रास्वपाको कच्चा राजनीति, 35,000 बालबालिका कसरी भए कार्यकर्ता? आफूलाई डिजिटल र वैकल्पिक शक्तिका रूपमा ब्रान्डिङ गर्न खोज्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्रको साङ्गठनिक अराजकता, अपरिपक्वता र सस्तो लोकप्रियतावादी चरित्र आज उदाङ्गो भएको छ। चितवनको भरतपुरमा तामझामका साथ प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर वनस्थलीस्थित केन्द्रीय कार्यालयमा नयाँ पदाधिकारी र सदस्यहरूको शपथ ग्रहणको उत्सव मनाइरहँदा रास्वपामाथि लागेको एउटा सङ्गीन कानुनी र नैतिक दाग भने सहजै नमेटिने देखिएको छ। महाधिवेशनको आधिकारिक प्रतिवेदनमा गर्वका साथ सार्वजनिक गरिएको 18 वर्ष मुनिका 35,257 जना बालबालिकालाई पार्टी सदस्य बनाइएको लज्जास्पद र गैर कानुनी तथ्य अहिले रास्वपाका लागि गलगाँड भएको छ। कानुनी रूपमा गर्नै नमिल्ने काम रास्वपाले गरेको भन्दै सर्वत्र आलोचना भएपछि राष्ट्रिय मानवाधिकार आयोगले यसबारेमा कडा स्पष्टीकरण सोधेको छ। अरूको आलोचनालाई बेवास्ता गर्दै आएको रास्वपाले आयोगलाई भने जवाफ दिन बाध्य भएको छ। महामन्त्री विपिन कुमार आचार्यले आयोगलाई दिएको जवाफमा यसलाई केवल प्राविधिक र कच्चा तथ्याङ्कको त्रुटि भन्दै पानीमाथिको ओभानो बन्ने चेष्टा गरेका छन्। तर यो प्रकरण प्राविधिक त्रुटि मात्रै नभएर जनतामा भ्रम छर्ने रास्वपाको नियोजित र सस्तो संख्या बढाउने कच्चा खेलको हिस्सा हो भन्ने प्रश्न देखिन्छ। रास्वपाले भरतपुरमा सम्पन्न महाधिवेशनलाई ऐतिहासिक भनेको छ र सभापति रवि लामिछानेले नवनिर्वाचितहरूलाई आम नागरिकप्रतिको उत्तरदायित्व स्मरण गराउँदै शपथ गराएको दावी गरिएको छ। तर प्रश्न उठ्छ, जुन पार्टीको साङ्गठनिक प्रतिवेदनले देशको प्रचलित कानुन र अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिलाई लत्याउँदै हजारौं बालबालिकालाई कार्यकर्ताका रूपमा प्रस्तुत गर्छ, त्यो नेतृत्वले कुन नैतिकताका आधारमा उभिएर नागरिकप्रतिको उत्तरदायित्वको पाठ सिकाउँदैछ? महाधिवेशनको दस्तावेज कुनै परीक्षण नगरीको ड्राफ्ट होइन, यो त व्यापक छलफल र प्रमाणीकरणपछि मात्रै सार्वजनिक गरिने आधिकारिक र ऐतिहासिक दस्तावेज हो। त्यस्तो महत्त्वपूर्ण प्रतिवेदनमा 35,000 भन्दा बढी बालबालिकाको संख्या समावेश गरेर महाधिवेशन प्रतिनिधि र मिडियामाझ सगर्व प्रस्तुत गरिनु र अहिले आयोगले डन्डा चलाएपछि त्यो त केवल एपमा विवरण भर्दा विक्रम सम्वत र इस्वी सम्वत नमिलेको कच्चा डेटा मात्रै थियो भन्नु सरासर साङ्गठनिक बेइमानी र दिउँसै रात पार्ने प्रपञ्च मात्रै हो, यो बनावटी जवाफ मात्रै हो भन्ने प्रश्न देखिन्छ। रास्वपाले सुरुदेखि नै परम्परागत पार्टीहरूभन्दा आफूलाई भिन्न देखाउन डिजिटल सदस्यता र एप्लिकेसनको सहारा लियो। तर यो प्रविधि देश र संगठन सुधार्नका लागि होइन, केवल फेक भिड जम्मा गरेर हाम्रा सदस्य यति लाख पुगे भनी मिडियाबाजी गर्ने सस्तो हतियार मात्रै रहेछ भन्ने कुरा 35,000 बालबालिकाको डेटाले पुष्टि गरेको छ। एउटा सामान्य अनलाइन फारम बनाउँदा समेत 18 वर्षभन्दा कम उमेरका आवेदकलाई स्वतः रोक्ने फिल्टर वा भ्यालिडेसन कोडसम्म नहाल्नुले रास्वपाको प्रविधि कति सतही र अपरिपक्व रहेछ भन्ने देखाउँछ। नागरिकता नै नभएका, उमेर नै नपुगेका बालबालिकाको फर्मलाई पनि सिधै सदस्यताको कुल संख्या 5,23,000मा गणना गरेर भ्रमको खेती गरेको देखिन्छ। यदि मानवाधिकार आयोगले यस विषयमा हस्तक्षेप नगरेको भए रास्वपाले यी 35,000 बालबालिकालाई आफ्नो सच्चा क्रान्तिकारी कार्यकर्ता भन्दै भोट ब्याङ्कको प्रचारमा निरन्तर प्रयोग गरिरहने देखिएको थियो। महामन्त्री आचार्यले विज्ञप्ति मार्फत विवरण स्वयं आवेदकले प्रविष्ट गर्दा टाइपोग्राफिकल त्रुटि भएको भन्दै सारा दोष फर्म भर्ने सर्वसाधारण र प्रविधिको टाउकोमा थुपारेर नेतृत्वको कमजोरीलाई पानीमाथिको ओभानो बनाउन खोजेका छन्। पर्याप्त अडिट बिना 5 लाख मध्ये केवल 3,90,000 मात्र प्रमाणित भएको अवस्थामा बाँकी 1,33,000 भन्दा बढी कच्चा र शङ्कास्पद विवरणलाई महाधिवेशन जस्तो सार्वजनिक मञ्चमा किन र कुन नियतले प्रस्तुत गरियो, गम्भीर प्रश्न उठेको छ। रास्वपाको यो विवरण प्राविधिक गल्ती मात्रै नभई पार्टीको संख्या विशाल देखाएर राजनैतिक बार्गेनिङ गर्ने र हामीलाई ह्वात्तै जनलहर आयो भनी भ्रम छर्ने नियोजित र रणनीतिक खेल थियो भन्ने अहिले छत्ताछुल्ल भएको छ।